ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। पवित्र वैशाख मास माहात्म्य अन्तर्गत 24औं अध्यायको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। आउनुहोस् हृदयमा उनै भगवानलाई विराजमान गराएर यो पावन कथालाई श्रवण गरौँ। पवित्र वैशाख मास महात्म्यको 24औं अध्यायमा श्रुतदेवजीले भन्नुभयो, हे राजेन्द्र, यो यी पुण्यतिथिहरूमा वैशाखमा शुक्ल पक्षमा पर्ने द्वादशी तिथि सबै पाप समूहलाई नाश गर्नेवाला छ। जसले यस द्वादशीको सेवा गरेन अर्थात् यस द्वादशीमा गर्नुपर्ने कृत्यहरू गरेन, त्यसले गरेका अरू दानहरूले के नै हुन्छ र तपस्याहरूले के नै हुन्छ र उपवास गर्नाले के नै फल मिल्छ र व्रतहरू पनि के हुन्छ र कसैको इच्छा पूर्ति नै गरेर पनि के होला र अर्थात् सबै बेकारै हुन्छ। जसले ग्रहण लागेको बेलामा गंगा किनारमा 1000 गाई दान गरेर जो फल प्राप्त गर्दछ त्यो फल वैशाख महिनामा शुक्ल पक्षको द्वादशीमा केवल एउटै गाई दान दिनाले प्राप्त गर्दछ। निकाल परेको बेलामा गंगा किनारमा दिनहुँ 1 करोड मानिसलाई भोजन गराउनाले जो फल प्राप्त हुन्छ त्यो फल वैशाख शुक्ल द्वादशीमा केवल एकैजनालाई मात्र भोजन गराउनाले प्राप्त हुन्छ। कल्याणकारी वैशाख शुक्ल पक्षको द्वादशी तिथिमा योग्य व्यक्तिलाई जसले सिधा अन्न दिन्छ त्यस अन्नको सीता सीतामा करोड ब्राह्मणलाई भोजन गराए बराबरको फल प्राप्त हुन्छ। जसले वैशाख शुक्ल द्वादशीमा मुछिएको तिलले भरिएको भाँडो दान गर्दछन्, सारा बन्धनबाट छुटेका ती जनले भगवान श्री विष्णुको लोकलाई प्राप्त गर्दछन्। वैशाख शुक्लको एकादशीमा जो जन हरि भगवानको कीर्तन गरेर जागरण गर्दछन् ती जन बाँच्दैमा पनि मुक्त हुन्छन्। त्यसदेखि देवताहरू प्रसन्न रहन्छन्। करोडौं चन्द्र सूर्य ग्रहणमा तीर्थहरूमा डुबुल्की मारेर जो फल पाइन्छ त्यो फल वैशाख शुक्ल द्वादशीका दिनमा प्रातः स्नान गर्नाले मिल्दछ। वैशाख शुक्ल द्वादशीमा तुलसीका पत्रहरूले भगवान विष्णुको पूजा गर्ने जनहरू आफ्ना सात कुलको उद्धार गरेर विष्णुको लोकमा आनन्द लिन्छन्। वैशाख शुक्ल पक्षको द्वादशीमा बाछी सहितकी गाईलाई जसले दान गर्दछन् ती आफ्ना करोड कुलको उद्धार गरेर विष्णु लोकमा सर्वोच्च अधिकारीका रूपमा रहन्छन्। यमराजलाई, पितृलाई, गुरुलाई, देवतालाई, विष्णुलाई उद्देश्य गरेर जो वैशाखमा शुक्ल पक्षको द्वादशीमा दक्षिणा सहित जलले भरिएको घडा दही अन्न पनि जसले दान गर्दछन् तिनीहरूका पुण्यको फलको बयान गरेर साध्य छैन। जसले प्रयागमा वर्षभरि नै छवटै रसले रसिएका राम्रा अन्नहरूले करोड मानिसहरूलाई भोजन गराएर पुण्य प्राप्त गर्दछन् त्यो पुण्य मधुसूदन भगवानका आज्ञाले वैशाख शुक्ल द्वादशीमा यमराजलाई उद्देश्य गरेर गरिने दानले मिल्दछ। वैशाख शुक्ल पक्षको द्वादशीका दिनमा जो जन शालिग्राम शिला दान गर्दछन् ती जन सबै पापबाट छोड्दछन्। सूर्य ग्रहण लागेको बेलामा गंगामा गएर वैशाख शुक्ल द्वादशीमा जसले मधुसूदन भगवानलाई दुधले नुहाइदिन्छ त्यसले राजसूय र अश्वमेध यज्ञद्वारा गरेको फललाई प्राप्त हुन्छ। त्यस स्नानद्वारा उही फल पाइन्छ, यसमा संशय छैन। वैशाख शुक्ल त्रयोदशीमा श्री विष्णुको पूजा गर्दा दुध दही मिसिएका चिनी मह घिउ नै वस्तु भएका पञ्चामृतले मधुसूदन भगवानको खुसीका लागि विभु विष्णुलाई जो भक्तिपूर्वक नुहाइदिन्छ त्यो जन सबैजनाको उद्धार गरेर विष्णु लोकमा रमाउँछ। जसले यस त्रयोदशीमा साँझ पख हरि भगवानको प्रीतिका लागि सर्वदान गर्दछ। सर्पले पुरानो काँचुली फाले झैँ उसले पुराना पापलाई तुरुन्तै त्याग्दछ। जसले त्यस त्रयोदशीका साँझमा रसिला काँक्रा दान दिन्छ त्यो जन काँक्राको रसका प्रभावले संसारका कर्मरूपी बन्धनबाट मुक्त हुन्छ। जो यस त्रयोदशीमा उखुको लाक्रा, अमलाको फल, आँपको फल, दाखका अङ्गुरका दानाहरू दान गर्दछ त्यसका 100 पुस्तासम्म सन्तानको चुड्याइ हुँदैन, अर्थात् त्यसका 100 पुस्तासम्म सन्तानमा निसन्तान कोही रहँदैन। जसले वैशाख शुक्ल द्वादशीका दिनमा साँझमा चन्दन र सुगन्धित वस्तु दान गर्दछन् ती दाताहरू सम्पूर्ण बाहिरी उपद्रवहरूबाट छुट्दछन्, यसमा संशय छैन। हे श्रेष्ठ राजा, वैशाख शुक्ल पक्षका द्वादशीमा जो पनि पुण्य गरिन्छ त्यो अक्षय फल दिनेवाला हुन्छ। हे राजन, यस द्वादशीको प्रसिद्धि कसबाट भयो त्यो म भन्दछु। जुन कथा सुन्नाले मात्रै पनि सबै पापनाश हुन्छ र सारालाई मंगल प्रदान गर्दछ। उनले कुनै समयमा कश्मीर देशमा देवव्रत नाम गरेका ब्राह्मण रहन्थे। तिनकी मालिनी नामकी पापरूपी छोरी थिइन्। असल शील स्वभाव भएको बुद्धिमान श्रेष्ठ ब्राह्मणलाई ती कन्या उनले दिए। उनलाई दिएर ती बुद्धिमान यवन नामको आफ्नो देशमा गए। रूप यौवनले उन्मत्त भएकी ती मालिनी त्यस ब्राह्मणकी प्रेयसी हुन सकेनन्। ती बाहुन त्यस स्त्री उपर सबै सधैँ ठ्याकठुक गर्ने भएर रहन्थे। राजन, ती पति उसलाई छाडेर अरू कसैको पनि द्वेष गर्दैनथिए। यसै कारण वशीकरणमा लागि परेकी ती मालिनीले हे राजन, पहिले पहिले पतिहरूले जो त्यागिएका थिए ती स्त्रीहरूलाई सोधिए। राजन, उनीहरूले उसलाई लोग्ने वशमा अवश्य हुन सक्छ भने लोग्नेले त्यागेका अपमानले हामीहरूलाई यो विश्वास भइसकेको छ। हामीले पहिले पतिहरूलाई औषधि प्रयोग गरेर वशमा पारिसकेका छौँ। तिमी आजै योगिनी भएका ठाउँमा जाऊ, त्यो बढिया ओखती दिन्छ, तिमीले शङ्का गर्नै पर्दैन। लोग्ने त नोकर जस्ता भइजानेछन्। हे राजन, तिनीहरूका कुराले ऊ पनि योगिनीका कुटीमा गइन्। त्यस खराब चरित्र भएकी स्वास्नीले उस योगिनीबाट प्रशस्त प्रसादी प्राप्त गरी तिनीहरूको कुरा सुन्ने बित्तिकै हतारिएकी ऊ 100वटा खम्बा गाडिएको फराकिलो असाध्य सफा सुग्घर लम्बाइ चौडाइ बराबर भएको लामो लुगाले घेरिएको चुनाको लेपले पोतिएको कुटीमा पुगी लामा लामा जटा बढाएकी अत्यन्त चहकिली सेवैतेहरूद्वारा सेविएकी बिस्तारै बिस्तारै यताउता हेरिरहेकी हातमा रुद्राक्षको माला लिएर जपिरहेकी। त्यहाँ पुगेकी मालिनीले विनयपूर्वक प्रार्थना गरिएकी उसले विश्वास परिसकेको अर्थात् कतिपल्ट परीक्षा गरेर उसमा सफल भइसकेको शोभक नामको वशमा गर्ने मन्त्र उस मालिनीलाई बताइदिई। तब उसले हिरामाथि जडिएको चमचम चम्किरहेको आफूले दुवै गोडामा पहिरिराखेको औँठी दिँदै ढोगिदिई। तब मुलायम सुनले बनाइएको सूर्यको किरण झैँ चम्किएको उसले आफू गुरुको घोडामा चढाइएको औँठी देखेर योगिनी खुसी भइन् र उनले उसको पतिद्वारा अपमानित भएको हृदयलाई पनि जानिन्। हे राजन, हित चाहने ती योगिनीले मालिनीलाई भनिन्, सारा प्राणीलाई वश पार्ने यो चूर्ण रक्षा हो। यो चूर्ण पानीमा मिलाएर पतिलाई खुवाएर किलकिलेमा समाएर रक्षा गरे, अर्थात् चूर्ण उगेल्न नपाओस् यस्तो काम गरे। यति गर्यौ भने तिम्रो पति वशमा हुनेछ। हे सुन्दरी, अरू भएका ठाउँमा जाने छैन र तिमी दुष्ट चरित्र भए पनि तिमीलाई कहिल्यै अप्रिय कुरा भन्ने छैन। योगिनीले दिएको चूर्ण रक्षा लिएर त्यो फेरि पतिको घर पुगी बेलुका चूर्णलाई दुधमा घोलेर लोग्नेलाई पियाइदिई। पिउँदाखेरि उसले कुनै विचारै नगरी निर्दय भएर च्याप्प घाँटीमा समातिए। राजाहरूमा श्रेष्ठ राजा, तब त्यस पतिले त्यो चूर्ण घुटुक्क निल्यो। त्यस चूर्णले गर्दा क्षयरोग भयो। पति दिनदिनै दुब्लाउँदै गयो। त्यसको शरीरभरि घाउ भएर उसमा उब्जिएका डरलाग्दा किराहरू स्याउ स्याउती भए। हे राजन, कति दिनसम्म लोग्ने यस्तो हालतमा रहँदाखेरि त्यो दुष्ट चरित्रवालीले पनि मनमानी भएर रहन लागि। तब बल घटेको आकुल इन्द्रियवाला रात दिन चिच्याइरहने उस पतिले, हे सुन्दरी, म तिम्रो दास हुँ, शरणमा परेको मलाई रक्षा गर, म तिम्रा वशमा छु, अब उपरान्त म परस्त्रीतर्फ पनि जान्न भनी उस स्त्रीलाई भन्यो। हे राजन, त्यसको त्यो चिच्याइ सुनेर त्यो स्त्री पनि डराई श्रृङ्गार पटारका लागि पनि पतिको जीवन चाहनेवाली त्यो त्यसै चाँडै नै योगिनी भएका ठाउँमा गई र ती योगिनीलाई सबै कुरा निवेदन गरी। योगिनीले पनि दाह शान्तिका लागि अर्को औषधि दिई। त्यो औषधि खुवाउने बित्तिकै उसै क्षणमा उसको सो पति निरोग भयो। पहिले चूर्ण खाएर उसको दाह अब शान्त भएको थियो। त्यहाँदेखि त्यसको पति घरै बसिरहने उसको बसको भयो। घरको काम गर्ने बहानाले रखौटो पनि घरमै रहन्थ्यो। अरू सबै वर्णका जार पनि एक एक निउले उसको घरमै रहन्थे। बिचरा लोग्नेको कुनै हालतमा पनि केही बोल्ने शक्ति भएन। त्यसपछि त्यसै पापका दोषले सबै अङ्गहरूमा प्राणै चुड्ने काल यमराज जस्ता हड्डी नै छेड्ने फेरि किराहरू उब्जिए। ती किराहरूले नाक र जिब्रो दुवै कानमा पनि प्वाल पारिदिए, दुवै स्तनमा पनि छिया छिया पारिदिए, औँलाहरू पनि डुँडा पारिदिए। तब त्यो लङ्गडी पनि भई त्यसै दुःखले मरेकी त्यो नरकमा यातना भोग्न गई। 500 युगसम्म त्यो पापिनी तामाको भाँडामा भुटी। त्यसपछि बारम्बार पटकै पछि 100 पल्टसम्म विभिन्न प्रकारका जन्ममा जन्म लिई। मसिना तृणका त्यान्द्राहरूलाई अनेक टुक्रा पारेर खाने, आफ्ना कर्मले खान नपाई डाँको छोडेर क्वाँ क्वाँ रुने जनावरका जुनीहरू प्राप्त भए। नाकै नभएको, कान नभएको, सदैव टाउकामा किरा पर्ने, पुच्छर पनि नभएको, गोडा भाँचिएको, घर घरमा पिटाई खाने। फेरि सौवीर देशमा पद्मबन्धु दासीको घरमा धेरै दुःखले आकुल कुकुर्नी भएर जन्मिनु पर्यो। त्यस जन्ममा पनि कान नभएकी, नाक नभएकी, पुच्छरलेहीन, गोडा भाँचिएकीले पीडित रहेकी, टाउकाभरि पहिले जस्तै किरा भरिएर यस्तो प्रकारको दुर्दशा भयो। अघिल्लो जन्ममा आफ्नै पतिलाई झुक्क्याएर विभिन्न प्रकारका औषधि खुवाएको, त्यसपछि आफ्नै शरणमा परेको पतिलाई समेत बेवास्ता गरेर वेश्यावृत्तिमा लागेको कारणले गर्दा उसले ठुलो दुःखलाई प्राप्त गरी। तर कर्मको फल पुरा भोगिसकेकाले भाग्यको कृपाले, भगवानको कृपाले मेष राशिमा सूर्य गएको वैशाख महिनामा शुक्ल पक्षको द्वादशीमा पद्मबन्धुका छोरा नदीमा नुहाएर पवित्र भएर चिसै लुगाले घर आएर तुलसी मठको चौतारामा पुगेर दुवै गोडा धोए। त्यही चौताराको तल त्यो कुकुर्नी सुतिरहेकी थिए। सूर्योदयभन्दा केही पहिलेको बेलामा उनका चरणोदकले नुहाएकीले यानकी गङ्गा नुहाएर आएकाले पखालेको जलले फेरि छिटका परेको कारणले गर्दा ऊ पाप रहित भएर उसै क्षण उसलाई जाति स्मृति पनि भयो, अतीत स्मृति पनि भयो। पहिले गरेका पाप कर्म सम्झेर तब त्यस कुकुरको जुनी प्राप्त गरेकीले ती तपस्वीलाई मुनि रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस् भनेर बार बार करुण वचनले रुन कराउन लागि डरले आकुल भएकी उसले लोग्नेलाई विष दिएको र त्यस्तै आफ्ना खराब चरित्रहरू सबै सम्झेर आफ्ना नीच कर्म मुनिलाई बताई। हे ब्राह्मणहरू पनि जो जो युवती टुना मुना मन्त्रतन्त्र औषधिले लोग्नेलाई वश गर्दछन्, धर्मनाश गर्दछन्, त्यस्तै गरेर वेश्यावृत्तिमा लाग्दछन्, उनीहरूले पक्कै पनि नरक यातना भोग्नु पर्दछ। आज तपाईका आँखाको सामान्य परेकी मलाई यदि तपाईँ उद्धार गर्नुहुन्न भने म फेरि दुखै दुःखले भरिएको अर्को जन्म लिनेछु। हे ब्राह्मण, वैशाखको शुक्ल पक्षमा गरिएका असल कर्मको पुण्य दिएर खराब काम गरेकी पापिनी मेरो उद्धार गर्नुहोस्। हे ब्राह्मण, पुण्य बढाउने द्वादशी जो तपाईद्वारा उपासना गरिएको छ त्यसमा स्नान दान त्यस्तै गरेर अन्नको भोजनद्वारा तपाईले गरिएको पुण्य मलाई दिनुभयो भने हे ब्राह्मण, त्यस पुण्यले खराब चरित्रवाली भए नै पनि मेरो मुक्ति हुनेछ। हे गुरु, यस द्वादशीमा आफ्नै घरमा नुहाउने मनुष्यले पनि निश्चय नै सबै तीर्थमा नुहाएको फल प्राप्त गर्दछन्, यसमा कुनै संशय छैन। जप तप हवन दान देवताहरूको पूजा पाठ आदि कर्म वैशाख शुक्ल द्वादशीका दिन जो गरिएको छ त्यो अक्षय फल दिनेवाला हुन्छ भनी जान्नु पर्दछ। यस्ता प्रकारको जो पुण्यरूपी छ त्यो सबै मलाई दिनुहोस्। वैशाख शुक्ल द्वादशीमा उपवास बसेर भोलिपल्ट त्रयोदशीमा पारण गर्नाले फल मिल्छ, त्यसले पनि पक्कै मुक्ति हुन्छ। हजुरले मुक्ति प्राप्त गर्नुहुनेछ। हे भाग्यमानी, हे दुखीहरूमा दया गर्ने, म दुखिनीमा पनि दया गर्नुहोस्। दुखीहरूका स्वामी जगतका मालिक जनार्दन भगवान तपाईँका पनि नाथ हुनुहुन्छ। जस्ता राजा उस्तै प्रजा भने झैँ भगवानका भक्त पनि भगवान जस्तै हुन्छन्। हे दीनवत्सल, हे वैवस्वत पदलाई ध्वंस गर्नेवाला, तपाईँको द्वारामा बस्ने अत्यन्तै दुखिनी मेरो रक्षा गर्नुहोस्। किनकि हजारौं ब्रह्महत्यालाई, हजारौं गोहत्या र करोडौं अगम्य पापहरूलाई पनि यो शुभ तिथिले डढाइदिन्छ। त्यसै कारण हे महामुनि, तपाईले त्यसमा गरिएको महापुण्य मलाई दिएर हे नाथ, अत्यन्तै दुखिनी अनि कमजोर मेरो उद्धार गरिदिनुहोस्, दया गर्नुहोस्। अन्त्यमा श्रेष्ठ गुरुजन तपाईलाई म नमस्कार गर्दछु। ती कुकुर्नी रूपको यस्तो कुरा सुनेर मुनिका पुत्रले उसलाई भने, हे तिमी चिन्ता नमान, प्राणीहरू सुख या दुःख मिल्ने आफैले गरेका कर्मको फलले हो। रक्षा चूर्ण आदिले विवश पारेर जुन निज पापिनी कर्म गर्यौ त्योभन्दा ठुलो पापहरू केही हुन सक्दैन। आफ्नै पत्नीलाई विष, आफ्नै श्रीमानलाई विष पिलाउने अनि आफ्नै श्रीमानकै अगाडि अनाचार गर्ने व्यक्तिले यो दुःख अवश्य पनि पाउनु नै पर्दछ। सज्जनका उप जो पुण्य कार्य गरिन्छ त्यो आफ्नो दुःख हरण गर्ने हुन्छ, तर पापीहरूका लागि जो कार्य गरिन्छ त्यसले दुवैलाई खतम पार्दछ। त्यस्तै चिनी मिलाएको दुध सर्पलाई दियो भने विष बढाउने हुन्छ, त्यस्तै पापी दुष्टका उप गरिएको उपकार पनि हानिकारक हुन्छ। मुनिका छोराले यति भनेपछि दुःखले पीडित भएकी उसले उनका बाबुलाई धेरै कुरा भन्दै मासतिर मुख फर्काएर फेरि कराउन थाली, हे पद्मबन्धु, तपाईँका द्वारमा बस्ने मेरो रक्षा गर्नुहोस्। म सधैँ तपाईँको जुठो खाएर बसेको छु, तपाईँ मेरो रक्षा गर्नुहोस् भनेर बारम्बार कराई। गृहस्थी महात्माको घरमा जो आफूले पोसेका प्राणी रहन्छन् तिनीहरूको उद्धार उनीहरूले गर्नुपर्छ भन्ने धर्म जान्नेहरूको मत छ। रोजै पन्साएको भाग खाएर जीवन धान्ने चाण्डालहरू, कागहरू, कुकुरहरू सधैँ गृहस्थीहरूका दयाका पात्र हुन्। जो गृहस्थी रोग घाउ चोटपटक लागेको अशक्त हलचल गर्न नसक्ने आफूले पालिएको प्राणीलाई उद्धार गर्दैन भने त्यो गृहस्थी नरकमा जान्छ, यसमा सन्देह छैन भनेर वेदले बताएको छ। जगतका कर्ता श्रीहरि समस्त प्राणीहरूलाई स्त्री आदि परिवारका रूपको बहानाले आफैले सिर्जिएको ठानेर आफैले रक्षा गर्नुहुन्छ। त्यसै कारण आफूले पालेकाको रक्षा गर्नु हरिको आज्ञा नै हो। आफूले पालेकोलाई रक्षा गर्नुपर्छ भन्ने हरिले खटाएको त्यस आज्ञालाई त्यागेर यदि कोही विपरीत बुद्धिको हुन्छ भने त्यो नै सबैलाई वध गर्नेवाला हो। त्यसै पापले गर्दा आखिरमा नरकमा जान्छ। कर्तव्य ठानेर अथवा दयालु भएर दुष्ट बुद्धि मेरो उद्धार गर्नुहोस् दुःखले पीडित त्यस कुकुर्नीको त्यस्तो कुरा सुनेर घरभित्र बसेका दयाका खानी पद्मबन्धु तुरुन्तै घरबाट बाहिर निस्के र किन यस्तो कराए कि भनी कुकुर्नीलाई भने। तब उनका छोराले सबै निवेदन गरे। तब पद्मबन्धुले छोराको कुरा सुनेर आश्चर्य भई उनलाई यस्तो भने, ए मेरो बाबु, यस्तो कुरा तैँले किन गम्भीरतापूर्वक लिएको थिइनस्? यो अति महत्त्वपूर्ण कुरा थियो। सज्जनहरूले यस्तो कुरा बोल्नु राम्रो हुँदैन। आफूलाई सुख हुने कुरा मात्र गर्ने मतलबी पापीहरू निन्दित हुन्छन्। हे छोरा, हेर, धेरै मानिसहरू परोपकारका लागि नै बाँचेका छन्। चन्द्रमा, सूर्य अनि बतास, पृथ्वी, आगो, पानी, चन्दन, रुख, सज्जन यी सबै परोपकारमै लागि परेका छन्। हे पुत्र, दैत्यहरूलाई अति बलिया ठानेर देवताहरूको उपकारका लागि दधीची ऋषिले आफ्नो हड्डी नै दान गरे। हे भाग्यमानी पुत्र, उहिले शिवी नामका राजाले परेवाको रक्षाका लागि भोको बाजालाई आफ्नै शरीरको अङ्ग दिइदिए। उहिले यस भूमण्डलमा जीमूतवाहन नाम गरेका राजा थिए। उनले पनि महात्मा गरुणलाई आफ्नो जीवन दिए। त्यसै कारण विद्वान गुरुहरू दयालु हुनुपर्छ। के शुद्ध ठाउँमा मात्रै मेघ वर्षन्छ र के अशुद्ध ठाउँमा आकाशबाट मेघ वर्षिँदैन र के चाण्डालहरूको अशुद्ध घरमा चन्द्रमाले उज्यालो पार्दैन र? त्यसै कारण बारम्बार हाम्रो दया माग्न चाहने यसलाई म आफ्ना पुण्यहरूले हिलामा भासिएकी गाईलाई झैँ उद्धार गर्नेछु। त्यसरी छोरालाई सम्झाएर बुझाएर बुद्धिमान पद्मनिधिले प्रतिज्ञा गरे, वैशाख शुक्ल द्वादशीका दिन मैले गरेको कर्मको माध्यमबाट प्राप्त गरेको महापुण्य दिए। त्यसै पुण्यका प्रभावले अब समस्त पाप पखालिएकी निष्पापिनी त हरि भगवानको धाममा जा। हे राजन, पद्मनिधिका ती वाक्यले एकाएक पुरानो देह त्यागेर राम्रा गहना गुडियाले सजिएकी खुब राम्रो दिव्य रूप धारण गरी मानव सावित्री जस्तै भएकी छँदी। सय सूर्यको प्रभा जस्तो चहकिले भइरती पद्मनिधिसँग जाने आज्ञा लिएर दसैँ दिशा झकझक उज्यालो पार्दै स्वर्ग गई। स्वर्गमा ठुला ठुला भोग भोगेर पछि पृथ्वी तलमा नर नारायण देवताबाट उर्वशी नामले जन्मिए। वैशाख शुक्ल द्वादशीमा गरेका पुण्यका प्रभावले अति सुन्दरी त्यो स्त्री देवताहरूकी पनि प्यारी अप्सरा भई जुन रूप योगीहरूद्वारा चिताइन्छ, जुन रूप आगोको प्रकाश जस्तो परमार्थ रूपको अति चम्किलो श्रेष्ठ छ, जुन रूप पाएर सन्तहरू पनि मुग्ध हुन्छन्, त्यही कुरा त्यो कुकुर्नीले समेत प्राप्त गरी पछि ते पद्मबन्धुले विष्णु भगवानको प्राण जस्तै प्यारो पुण्य बढाउने वैशाख शुक्लको त्यस द्वादशी तिथिलाई संसारमा प्रख्यात गराए। करोडौं चन्द्र सूर्य ग्रहणभन्दा पनि अधिक श्रेष्ठ, समस्त पुण्यभन्दा पनि अधिक पुण्यहरू भएको सम्पूर्ण यज्ञहरूले पनि बढी मानिने त्यो द्वादशी तिथिलाई तिनै भुवनमा पद्मनिधि नाम गरेका ती गुरुले विख्यात गराए। त्यो वैशाख शुक्ल पक्षको द्वादशी तिथिमा गरिएको सम्पूर्ण कर्महरू भगवानको धाम प्राप्ति र सम्पूर्ण मनोकामना पूर्तिका लागि सबैभन्दा ठूलो साधन बन्यो। जय जय श्री स्कन्द पुराणे वैशाख मास महात्म्ये नारदाम्बरीश संवादे सुनि मोक्ष प्राप्तिर्नाम चतुर्विंशोऽध्याय। हरे नमः। अवस्था दर्शक महानुभावहरू, यसअघि हामीले पवित्र वैशाख मास महात्म्य अन्तर्गत 24औं अध्यायको कथालाई विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिका कथाहरू लिएर उपस्थित हुनेछौँ। उनै श्री लक्ष्मी नारायण भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।